पहिला म मेरै बुढासँग बसिरहेको थियो, राम्रै थियो। अनि त्यसले अब फोनमा आउने जाने बोल्ने त्यस्तो गरेँ, गर्दा गर्दै अनि मेरो बुढालाई म्यासेज पठाउने, दुनियाँथरी मेरो फेसबुक खोल्ने, के अरे बुढालाई भोइस मेसेजहरू सबै पठाउने गर्ने। अनि त्यही मान्छेले, श्यामले, अनि श्याम श्रेष्ठले।
कसले? श्याम के हो? उहाँ चाहिँ को हो तपाईँको?
अब सँगै अब त अहिले त बुढै भनेर बसेको 10 वर्ष भइसकेको छ।
तपाईँको श्रीमान?
10 वर्ष भइसकेको छ।
पहिलाको श्रीमानसँग चाहिँ सम्बन्ध बिग्रेको?
सम्बन्ध उसैले बिगारेको हो, सबै भिडियो पठाएर मेरो उसँग बसेको नाङ्गै नाङ्गै फोटोहरू पठाएर सबै उसैले गरेर।
किन जानुभयो त तपाईँ विवाहित मान्छे उसँग?
अब यस्तो हुन्छ, यतिसम्म गर्छ भन्ने थाहा थिएन, त्यतिखेर दिन बुद्धि आएन।
बुद्धि बिग्रेर गएको? माया बसेको? श्रीमानलाई भन्दा उहाँलाई बढी माया गर्नुभयो? कसरी भयो नि माया चाहिँ? कहाँ भेट भयो नि?
हेटुडामा
टौडामा? अनि तपाईँको श्रीमानलाई चाहिँ उहाँ तपाईँको अहिलेको उहाँले चाहिँ फोटो म्यासेज पठाएर चाहिँ अनि
भोइस म्यासेजबाट म्यासेज पठाउने, सँगै पठाउने, म्यासेज पठाउने, त्यति गर्दा पनि तर फुचे बाबाले चाहिँ केही भन्नु भएन, त्यस्तो मर्ने काम नगर, केही नगर छोरा भनेर उसले चाहिँ सम्झायो, मलाई गाली गरेन। अब बच्चा बाबु छ 12-13 वर्षको।
बच्चा थियो पहिलाको?
अब उसले त यस्तो भने भोलि त्यो बच्चा टोरो हुन्छ, बच्चाको लागि भयो भने तैँले बाँध्नुपर्छ, त्यस्तो नगर, बरु त्यसलाई के गर्नुपर्छ गर, त आफू मर्ने काम नगर भने उसले चाहिँ मलाई अहिलेसम्म नि केही भनेको होइन, मर्छ भनेर होला केही पनि भनेको होइन, केही पनि भनेको होइन।
बिचरा तपाईँको श्रीमानले, पहिलाको श्रीमानले?
अनि महिनाको 15-20 हजार बाबु पढाउनु भनेर पैसा पठाइरहेको थियो, मसँगै नबोले पनि छोरालाई के हुन्छ कसो हुन्छ कति खर्च लाग्छ, बाबुलाई जे गर्नुपर्छ म गर्छु, अब त त्योसँग बस्छस् कि के गर्छस्, मेरो जिन्दगीबाट गयो, तँलाई मैले गर्नुपर्ने सहयोग चाहिँ गर्छु भनेर अझै पनि भन्नुहुन्छ। अनि त्यसो दुबई
बिचरा। कहाँ छ श्रीमान चाहिँ? ए विदेशमा हुनुहुन्छ? अहिले पनि त्यस्तो भन्नुहुन्छ?
अहिले पनि त्यसो भन्। अनि त्यस
अहिले तपाईँले यो अहिलेको केटासँग चाहिँ तपाईँको रिलेसन बिग्रियो अहिले?
अहिले बस्नेले चाहिँ अनि उसले के अरे त्यसो भनेपछि मेरो बुढाले पैसा, जब मेरो बुढाले पैसा त्यो 20-25 हजार पनि पैसा पठाउन्जेलसम्म ऊ मसँगै बस्ने खाने हिँड्ने भयो होइन। अब यसको बुढाले पैसा नपठाउने अब भन्ने थाहा पाएपछि त्यो आफै साइड लगाएर अहिले 2 महिना जति भयो त्यसले त्यस्तो गर्न थालेको के।
अहिले 2 महिना भयो अलग बसेको। ए भनेपछि तपाईँको श्रीमान, पहिलाको श्रीमानले पैसा पठाउन्जेल तपाईँसँग बस्नुभयो, अनि पछि चाहिँ अहिले चाहिँ छैन।
बसे अहिले चाहिँ छैन। हिजो अनि म त्यसो घरमा खोज्न जाँदाखेरि पनि उसको बुढीसँग गएर कुरा गरेँ, मैले उसको बुढीसँग के कुरा गर्ने, उही भाग्यो।
ए उहाँ पनि विवाहित? थाहा थियो तपाईँलाई पहिला?
उसले त पहिला त डिभोर्स दिएको, मेरो बुढीलाई 40 लाख रुपियाँमा डिभोर्स दिएको भन्यो। अनि गाउँको दाइ भन्ने को मान्छेसँग पनि अनि बोल्न लाग्यो, हो श्यामेले डिभोर्स दिएको हो त्यसको स्वास्नीलाई भनेर भने, त्यस्तो भनेर फसाएको मलाई।
तपाईँको पनि गल्ती भयो नि, गिल्टी फिल हुन्छ कहिलेकाहीँ?
हुन्छ नि, कति हुन्छ कति हुन्छ। मेरो बुढाले मलाई घर थर सबै दिएर यसले यतिसम्म गरेको, त्यसले ब्याज मात्रै नपठाएको भए मैले पछि बुद्धि आएर मेरै बुढासँग जान पनि सक्थेँ म। अहिले जाने बाटो सबै टुटाइदिएको छ। अहिले तैँले सकेको के गर, तेरो मेरो बुढो पहिला पुलिस हो कि पेन्सन भागेर विदेश जानुभएको, तेरो बुढोको पावर कति छ लगा, तेरो बुढोलाई बोला, तेरो लोग्ने स्वास्नी मिलेर मेरो सम्पत्ति खान लगाएको, मेरो सम्पत्ति देखेर भने तेरो सम्पत्ति कति छ त मैले खान लगाएको भन्। मेरो बुढाले कहिले त्यस्तो भन्छ होला आफ्नो स्वास्नीलाई, गएर त्योसँग सुत, त्योसँग गएर मेरो सम्पत्ति ले भनेर कहिले त्यस्तो भन्छ? त्यसो कहिले पनि भन्दैन नि। अनि बाबुलाई अनि अहिले पनि म 2-4 दिन बोलेन, यताउता रिस गऱ्यो भने अनि मेरो फोटो कहिले भिडियो बनाएर राखेको पनि मलाई थाहा पनि छैन, मलाई नाङ्गा नाङ्गा भिडियो आफूले मलाई नै पठाउँछ उल्टो।
तपाईँको नाङ्गो भिडियो
मलाई पनि थाहा छैन कहिले बनाएको त्यस्तो गरी। अनि मैले के भन्यो के गर्छु भन्यो भने अनि विषको बोतल बोक्ने, म आफै मर्छु भन्दै हिँड्छ फेरि, उल्टो मलाई टर्चर दिने कि, उल्टो म तेरो आँगनमा आएर मर्छु, तेरो घरमा आएर मर्छु, तेरो उ गर्छु, तेरो आमा छोरालाई बाँध्न दिन्न भन्छ।
अहिलेको त्यो फोटोहरू पठाएको छ?
छैन, मैले बाबुले मोबाइल हेर्छ भनेर डिलिट गरेँ। सबै बुढोसँग त छ होला, विदेशमा पनि पठाएको छ अरे,
ए अहिले तपाईँको श्रीमानसँग चाहिँ कुरा हुन्छ पहिलाको श्रीमानसँग?
मसँग हुँदैन। अनि मैले यस्तो दुःख पऱ्यो यस्तो गरेन, मैले यस्तो भएको कुरा चाहिँ सबै गर्छु, त्यसले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भन्दाखेरि चाहिँ अनि नआत्ती म आउन दे, आएपछि मैले गर्नुपर्ने गर्छु, तैँले गर्न सक्ने गर भनेर त्यति भन्छ। तर तेरो मेरोको पहिला जे बुढाबुढीको सम्बन्ध छ त्यो चाहिँ छैन भन्छ कि, तर अब साथीको रूपले मैले गर्नुपर्ने सहयोग म गर्छु चाहिँ भन्नु।
म त्यो चाहिँ भन्छन्, अरू त
बिचरा महान हुनुहुँदो रहेछ नि तपाईँ त। त्यस्तो राम्रो बुढालाई छोडेर तपाईँले पनि गल्ती गर्नुभयो नि।
त्यही पाप लागेको, अरू केही पनि होइन।
बिचरा तपाईँलाई गल्ती फिल हुनु नै सबैभन्दा ठुलो कुरा हो एक त होइन। अहिले चाहिँ बुढाको याद आउँछ?
आउँछ, कति आउँछ।
उहाँले त के अरू विवाह त गरेको छैन नि होइन?
पहिलाको बुढी ह।
तपाईँलाई के लाग्छ, फर्किन्छ जस्तो लाग्छ तपाईँको श्रीमान?
अह।
फर्किँदैन?
अह।
साथीको रूपमा चाहिँ हेल्प गर्छ?
अँ,